हुनुहुन्थ्यो, उहाँले यहाँ यतातिर चिन्नु भएको रहेछ। अनि यता त्यहाँसम्म जाऊँ सोधौँ खोधौँ भन्न लाउनु भयो। अनि यहाँ किस्ट हस्पिटलमा आएर डक्टरहरूसित सल्लाह माग्यौँ लियौँ। अनि नारायण डक्टरले अब यस्तै कुराहरू सोध्नुभयो, यस्तोमा पीडित छौँ हामी, यस्तो हो भनेको। अनि त्यसो भए लौ हेरौँ, आमालाई हेर्दै जाऊँ, बिमारहरू कुर्दै जाऊँ, हेर्दै जाऊँ भन्न लाउनु भयो। अनि यतिकोमा म गरौँ पनि गरेछौँ हामीले भन्न लाउनु भयो। अनि आमालाई नि धेरै कुरिम कुर्ना नि के अरे चेक पनि यहाँ नभई अर्को हस्पिटल, अर्को हस्पिटलसम्म पठाउनु भयो। लयो नानीले गऱ्यो। अनि हेर्दा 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 रोग खासै केही पनि रहेनछ। अनि आएर रिपोर्टहरू सबै राम्रो आइरह्यो। अनि सरले गर्छु नै भन्ने आशा दिनुभएको थियो र हामी पनि त्यस्तै आशामै बसिरह्यौँ, आशा लागेको थियो र अब पक्कै पनि हुन्छ, अब रिपोर्टहरू राम्रै आउँदै आइराख्दाखेरि। अनि त्यहाँ त अब आमाको लिएपछि म बाँचुला नै जस्तो लाग्थ्यो क्या म्याडम। अनि त्यस पछाडि त सबै ल जाऊँ त नि, अब अपरेसनतिर नै जाऊँ भन्नुभयो। राम्रै भयो। अस्ति भदौ 22मा अपरेसन लिनुभयो। अझै नि देखुनको उता राम्रो त्यही हुँदै जाओस्, आमालाई नि राम्रो होस्, 2-4 वर्षै बाँचौँ, अब म पनि राम्रै हुम्ला जस्तो लाग्छ। अब जति आएर यहाँ आशा देखाउनुहुन्छ, आमाको किडनी अति राम्रो रहेछ, अति राम्रोसित काम गरेको छ भन्दै हुनुहुन्छ, उति राम्रै लाग्छ। अनि आमालाई पनि अझै 2-4 वर्ष बचाउँ, राम्रै हुँदै जाउँ जस्तो लाग्छ। आमा, मलाई मिर्गौला दिँदा कस्तो लागेको थियो हजुरलाई? दुख्छ, डर लाग्छ जस्तो लागेन होइन? ढोक्कै।
थाहा भएन, सुन भएन, थाहा भएन, डर पनि लागेन, लागेन डर बहिनी मैले।
छोरीलाई यस्तो हुँदाखेरि, बिरामी हुँदाखेरि कस्तो लाग्थ्यो? मर्छ जस्तो डर लाग्थ्यो हो?
नसोध्ला बिरामी पोहोर पराएन, दुई चाहिँ बिरामी आयो, आज मर्ने भोलि मर्ने नै त भएछ। त्यही भएर चाहिँ मैले दिएर राखिदिएको हेर्दा हेर्दै नाति नै एउटा बाहिर देश गइछ ठुलो नाति, एउटी पोखरा गई,